त्यसको आधारहरू बन्दैछ त्यो, किनभने अपेक्षा असाध्यै ठुलो छ नि त, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन चाहिँ आम चासो त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो। तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हो। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आमा नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ। त्यो भन्न चाहिँ हामीलाई प्लेटफर्म हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन। तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेर्नुभयो होला, मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेर्नुभयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मूल मुलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छ र, बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छ, सक्छौँ जस्तो लाग्छ मलाई। अब यस्तो छ, पार्टीभित्र संरचना नै छ। स्वाभाविक रूपमा रासोपा मासलाई अझ बढी हेर्ने किसिमको एउटा राजनीतिक दल हो। एउटा भनौँ न स्वतन्त्र राजनीतिक दल भन्ने बित्तिकै अथवा अलिकति डेमोक्रेटिक पार्टी भन्ने बित्तिकै यसले स्वभावैले पनि अलिकति बढी क्याडरिजमभन्दा बढी अलिकति मासमा नै अलिकति बढी विश्वास गर्छ। तर पार्टीका संरचनाहरू छन्, सानो चुस्त संरचना स्वरूप जाने भन्ने कुरा छ। तर अन्य धेरै कुराहरूलाई हामीले अब महाधिवेशनको अगाडि नै स्पष्ट पार्नुपर्नेछ। केही कुरा जलेश्वर बैठकले हामी के हौँ भन्ने कुरा एउटा स्वरूपका रूपमा अलिकति सङ्केत गरेको छ, तर त्यसको डिटेलिङ चाहिँ अब भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ। निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नुभएको छ। हामी मन्त्रालयतिर छिरेका छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर हाम्रो दुई देश बिचको सुपुर्दगी सन्धि नभएका कारणले कतिपय समस्याहरू भएका छन्। यसलाई कूटनीतिक र राजनीतिक माध्यमबाट अब समाधान गर्नुपर्ने मोडमा हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यति दिन यति घन्टा भन्दा पनि अब त्यसलाई कसरी काम गर्छ त्यस्तो अवस्थामा भन्ने कुरालाई अलिकति यसलाई हेर्नुपर्नेछ। समीक्षात्मक मेरो कोसिस त सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ, तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु। यो यति राजनीतिक संस्कार त हामी नेपाली हौँ नि त। आफ्टर अल हामी नेपाली भएको हुनाले हाम्रो चरित्रमा त्यो सद्भाव रिस उठ्दा पनि कुनै यस्ता ठाउँहरू हुन्छन्, यस्ता मञ्चहरू हुन्छन् जहाँ त्यसलाई थाती राख्नुपर्छ। असहमति हुँदाहुँदै पनि त्यसलाई थाती राख्नुपर्ने हुन्छ। त्यो स्वभाव हो, त्यो एउटा कल्चर हो, राजनीतिक संस्कार हो। त्यो संस्कार हटेको दिन त त्यो त फेरि राम्रो सन्देश जाँदैन। त्यस कारणले हाम्रा आफ्ना प्रतिस्पर्धाहरू, आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू आफ्नो ठाउँमा छँदैछन्, तर शुभकामना आदान प्रदान गर्नुपर्दा दल विशेषका विशेष दिनहरूमा सद्भावपूर्ण ढङ्गले गएर एकअर्कालाई शुभकामना दिने कुरा भनेको एकदम स्वाभाविक हो। यो निरन्तरता हुनुपर्छ यसमा जस्तो लाग्छ। प्रदेशबारे हामीले प्रदेशको संरचनाको असहमतिलाई हामीले प्रष्टसँग भनेका छौँ। प्रदेशको यो संरचना, अहिलेको संरचनालाई चाहिँ यसबारे पुनर्विचार गर्न एक मिनटको चाहिँ सोच्नु ढिला हुन्छ, अब ढिला भइसक्यो भन्ने कुरा हामीले जलेश्वर बैठकबाट भनिसकेका हौँ। तर कुन ढङ्गले जाने, कस्तो ढङ्गले जाने भन्ने कुराको अभ्यासमा, त्यसको वैचारिक डिस्कसमा पार्टी अब प्रवेश गर्दैछ। त्यस कारणले चाँडै अझ बढी कुन ढङ्गले जाने भन्ने कुरामा हामी हुन्छौँ। हामीले यो बिचको संरचना जुन ढङ्गले अहिले देखिएको छ, अहिले देखियो त स्पष्ट रूपमा व्यवहारमै हामीले देखेका छौँ। अहिले हामी राजनीतिमा लागेकै मान्छेलाई तपाईँले प्रश्न उत्तर गरिदिनु, यहाँको मुख्यमन्त्री को हो भनेर सोधिदिनु भने कुनै टेलिभिजन कार्यक्रममा हुन्छ नि, उहाँलाई चिन्नुहुन्छ, यो को हुनुहुन्छ भन्नुभयो भने हामी फेल हुन्छौँ जस्तो भइसकेको छ होइन। यस्ता उदाहरणहरू धेरै छन्। त्यस कारणले मलाई लाग्छ यसलाई राजनीतिक रूपमा यसलाई हेर्ने र यसलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी त्यसमा सफल हुन्छौँ। हस्।